नमस्ते, म बोमबहादुर परियार। झुलेनी विशेष संवाद कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला म प्युठान अस्पतालमा आएको छु। प्युठान अस्पतालको विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग प्युठान अस्पतालका निमित्त कार्यालय प्रमुख प्रमिला खनाल हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ प्युठान जिल्ला अस्पतालमा आएको एक वर्षभन्दा बढी नै भइसक्यो। प्युठान अस्पतालको पछिल्लो अवस्था के छ?
धन्यवाद, नमस्कार। म डाक्टर प्रमिला खनाल, प्युठान अस्पताल निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट। प्युठान अस्पतालको अहिले हालको अवस्था कुरा गर्नुपर्दा प्युठान अस्पतालमा हाल 125 जना कर्मचारीहरू हुनुहुन्छ, जसमध्ये 9 जना चाहिँ मेडिकल अफिसर हुनुहुन्छ र त्यसै गरी 6 जना चाहिँ विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, जसमा हाम्रो एकजना एमजिटिबी डाक्टर साहब हुनुहुन्छ, त्यसै गरी हाम्रो एकजना हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ, 2 जना फिजिसियन हुनुहुन्छ, एकजना बालरोग विशेषज्ञ हुनुहुन्छ र एकजना एनेस्थोलोजिस्ट हुनुहुन्छ। त्यसै गरी अन्य सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि प्युठान अस्पतालमा हाल इमर्जेन्सी सेवा 24 घन्टा, फार्मेसी सेवा 24 घन्टा, ल्याब सेवा 24 घन्टा, त्यसै गरी फिजियोथेरापी सेवा, दन्त सेवा, त्यसै गरी एसएनसियु सेवा, त्यसै गरी सामाजिक सेवा इकाइ, ओसिएमसी सबै सेवाहरू चाहिँ रन भइरहेको छ।
जस्तै बेला बेलामा यो प्युठान अस्पतालका विषयमा सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीहरू आइरहन्छन्, त्यसलाई हजुरले कसरी समाधान गर्नुभएको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त फेसबुकमा आइराख्ने टिका टिप्पणीमा हामी पनि टिका टिप्पणीहरू हेरिरहेका हुन्छौँ। कुनै कुनै विषय चाहिँ प्युठान अस्पताललाई टिका टिप्पणीहरू गर्दाखेरि चाहिँ कुनै कुनै अवस्थामा चाहिँ उहाँहरूले भएकै कुराहरू औँलाइदिइराख्नु भएको छ। त्यो एउटा पोजिटिभ फिडब्याक पनि हो र त्यसमा हेरेर चाहिँ हामी सजगता पनि अपनाउने गर्छौँ। तर कतिपय समयमा चाहिँ कस्तो हुन्छ भने हामीलाई प्रशासनमै उहाँहरूले चाहिँ आएर हामीलाई यहाँको अवस्थाबारे अन्जान भइकन लेखिदिने पनि गर्नुहुन्छ। एकचोटि प्रशासनमा आएर उहाँहरूले उक्त विषयको बारेमा चाहिँ कुराहरू राखेर र उक्त विषयको बारेमा चाहिँ राम्रोसँग बुझेर त्यसको बारेमा मात्रै फेसबुक सञ्जालमा गएर टिका टिप्पणी गरिदिनु भएको भए अझै पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। र मैले यो कुराहरू पटक पटक उहाँहरूलाई अनुरोध पनि गर्ने गरेको छु। हजुरहरूले एकचोटि फेसबुकमा लेख्नुभन्दा अगाडि एकचोटि प्रशासनसँग आएर चाहिँ राम्रोसँग कुरा बुझेर मात्रै कुरा लेखिदिनु होला भनेर उहाँहरूलाई मैले अनुरोध पनि गरेको छु। र यसलाई मैले त्यस्तो धेरै नराम्रोको रूपमा लिएको छैन। उहाँहरूलाई मैले कहिलेकाहीँ आफै व्यक्तिगत कुरा गरेर पनि उहाँहरूलाई यस्तो यस्तो भनेर अवस्था यस्तो यस्तो अवस्था हो, त्यही भएर यस्तो भएको भनेर पनि उहाँहरूलाई जानकारी दिने गरेको छु। र आशा गर्छु भोलिको दिनमा पनि उहाँहरूले चाहिँ टिका टिप्पणीहरू गर्दाखेरि चाहिँ पहिला सुरु प्रशासनमा आएर बुझेर मात्रै चाहिँ टिका टिप्पणीहरू गरिदिनु हुनेछ भनेर आशा राख्छु। यसले गर्दा कस्तो हुन्छ भने हामीले फेसबुकमा राख्दाखेरि चाहिँ हामीले ठुलो जनमानसलाई चाहिँ त्यो कुराहरू फैलाइरहेका हुन्छौँ। कतिपय पोजिटिभ कुराहरूमा त कुराहरू पोजिटिभ हुँदै जान्छ र नेगेटिभ कुराको विषयमा चाहिँ के हुन्छ भने नेगेटिभ कुरा चाहिँ जनमानसमा अझै धेरै फैलिँदै जान्छ र अझै नराम्रो प्युठान अस्पतालको विषयमा भएको अवस्थाभन्दा झन् नराम्रो चाहिँ त्यसले चाहिँ मान्छेको दिमागमा चाहिँ पैदा गरिदिन्छ, अझै नराम्रो हो कि भन्ने जस्तो लाग्छ। त्यसैले त्यो उक्त विषयमा चाहिँ के हो, अवस्था कस्तो हो भनेर प्रशासनमै आएर र उक्त विषयमा अझै गहिरो अध्ययन गरेर मात्रै टिका टिप्पणीहरू गर्नुहुनेछ भन्ने आशा राख्छु। धन्यवाद।
भनेपछि प्युठान अस्पतालको विषयमा तपाईँहरूको प्रशासनको अनुमति बेगर तपाईँहरूलाई कुनै पनि सूचना जानकारी नगराइकन जो कहिले पनि फेसबुकमा विभिन्न सञ्जालहरूमा राखेका कुराहरू तिनी चाहिँ भ्रम हुन्।
हजुर, प्रशासनलाई कुनै कुनै विषयमा चाहिँ प्रशासनलाई सोध्दै नसोधिकन यहाँ वास्तविक अवस्था भन्दा अर्कै कुरा पनि कहिलेकाहीँ आइरहेको हुन्छ होइन। त्यो आइरहेको कुरामा चाहिँ उहाँ व्यक्तिलाई चाहिँ हामीले अब त्यस्तो हुँदाखेरि यस्तो यस्तो है भनेर उहाँहरूलाई पनि हामीले विश्लेषण दिने गरेका छौँ। तर कहिलेकाहीँ चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ प्रशासनको जानकारी बिना र सत्य तथ्य नभइकन अरू इन्फर्मेसन आउँदाखेरि चाहिँ अस्पतालको विषयमा चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ बढी पर्ने गरेको देखिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ सबै जो जति हुनुहुन्छ, जसले टिप्पणी गर्नुभएको छ होइन, जसले टिप्पणी गर्नुहुनेछ उहाँहरूले चाहिँ सत्य तथ्य बुझेर मात्रै टिका टिप्पणी गरिदिनु हुन अनुरोध गर्छु।
साथै डाक्टर साहब, अनि यो लामो समयदेखि भिडियो एक्सरे मेसिनको विषयमा विभिन्न विवादहरू पनि चलिरहेको थियो, कसरी समाधान गर्नुभयो यो विषयलाई?
धन्यवाद। सर्वप्रथम त म आउँदा म करिब पुसको अन्त्यतिर आएको थिएँ प्युठान अस्पतालमा। त्यो बेला आउँदाखेरि नै विगत 7-8 महिनादेखि नै प्युठान अस्पतालमा भिडियो एक्सरे बन्द भएको रहेछ र उक्त भिडियो एक्सरे चाहिँ यहाँका जनमानसले, यहाँका सेवाग्राहीले चाहिँ बाहिर गर्नुपर्ने बाध्यता जस्तो भइरहेको रहेछ र त्यो विषयमा चाहिँ मैले गहिरो अध्ययन पनि गरेँ, आखिर के रहेछ त समस्या भनेर। र त्यो समस्याहरू पहिचान गर्दै मैले त्यो समस्यालाई चाहिँ कसरी सहज गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ भनेर हाम्रो निक साइमन इन्स्टिट्युटसँग पनि समन्वय गरेँ, मन्त्रालयसँग पनि समन्वय गरेँ र हामीले चाहिँ यहाँ भएको भिडियो एक्सरे मेसिनहरू पनि सुचारू गऱ्यौँ र यहाँ भएको जति पनि जनशक्ति छ उहाँहरूलाई चाहिँ हामीले गर्नुहोस् भनेर उहाँहरूलाई अलिकति प्रोत्साहन पनि गऱ्यौँ र उहाँहरूले आफूले आफैले भएको जनशक्तिले चाहिँ सुरु गर्न थाल्नुभयो र सुरु गर्दा गर्दै बिस्तारै बिस्तारै अहिले त दैनिक रूपमा चाहिँ 40 भन्दा बढी नै भिडियो एक्सरे दैनिक रूपमा भइरहेको छ अस्पतालमा र रेगुलर बेसिसमै डाक्टर बसेर नै भिडियो एक्सरे सेवा दिइराख्नु भएको छ। यसरी नै सानो सानो कुराहरूले गर्दाखेरि समस्या अल्झिरहेको भिडियो एक्सरे चाहिँ हामीले समाधान गर्न सफल पायौँ।
जस्तै यो प्युठान जिल्ला अस्पतालको भिडियो एक्सरे सेवा लगभग चारवटा जिल्लाका नागरिकहरूले यहाँको सेवाहरू लिने गर्नुभएको थियो होइन? खास कारण चाहिँ के थियो होला यसको यो सञ्चालन हुन नसक्नुमा? त्योभन्दा अगाडि तपाईँ आएपछि कसरी समाधान गर्नुभयो यो?
सञ्चालन नआउनुमा चाहिँ अब यस्तो छ, कस्तो छ भने सञ्चालन नआउनुमा भनेर ठोस त्यस्तो कुरा भन्दा पनि अब यहाँको जनशक्ति अलिकति मोटिभेसन नभएको जस्तो पनि मैले फिल गरेँ र अर्को कुरा भनेको चाहिँ अलिकति मेसिन एडभान्स आइदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि उहाँहरूको थियो होइन। र अहिले चाहिँ हामीले एडभान्स मेसिन पनि ल्याइसकेका छौँ र भइरहेको मेसिन जति पनि थियो प्युठान अस्पतालमा 3-4वटा मेसिन अलरेडी थियो, त्यो मेसिनहरूबाट पनि हामीले सेवा दिइरहेका छौँ। अहिले हाम्रो भिडियो एक्सरे मेसिन वार्डमा पनि चलिरहेको छ, ओपिडी बेसिसमा पनि चलिरहेको छ, ओटीमा पनि चलिरहेको छ। अब त्यहाँ कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिगत मनसाय पनि हुनसक्छ कसैको, अथवा केही मोटिभेसनको अभाव पनि हुनसक्छ। ती कुराहरू सानो सानो कुराहरूले गर्दा नभइरहेको जस्तो मैले महसुस गरेँ र यसको लागि त मैले सबैको समन्वय गरेर मन्त्रालयदेखि लिएर निक साइमन इन्स्टिट्युटदेखि लिएर सबैको यहाँको जनशक्तिको सबैको समन्वय गरेर चाहिँ हामीले सुचारू गर्न सफल भयौँ।
भनेपछि एउटा कार्यालय प्रमुखको समन्वयको अभाव थियो यो अस्पतालमा, त्यही हो?
हजुर, समन्वयको अभाव पनि थियो होला थोरै केही हदसम्म। र अर्को कुरा भनेको चाहिँ जस्तो कसैले केही क्रियाकलापहरू गरिरहेको छैन भने उसलाई कसरी गराउने अथवा कुन तरिकाले जाने, हामीले राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ र केही कुराहरू नराम्रो भइरहेको छ भने त्यसलाई कसरी ट्याकल गर्ने भन्ने पनि विधि अपनाउन जरुरी हुन्छ। एउटा कार्यालय प्रमुख भएपछि व्यक्तिगत रूपमा भन्दा पनि कार्यालयको प्रमुखको भूमिका त्यो हुन जान्छ। त्यो कुराहरूलाई सहज वातावरण गर्दै हामीले चाहिँ त्यसलाई समस्या समाधान गऱ्यौँ। जे होस् अहिले प्युठान अस्पतालमा भिडियो एक्सरे सेवा सुचारू भइसकेको छ। यो हाम्रो सबैको लागि राम्रो कुरा हो, यो सेवाग्राहीको लागि खुसीको कुरा हो र अहिले चाहिँ हामीले निरन्तर रूपमा सेवा दिइरहेका छौँ।
जस्तै अहिले प्युठान अस्पतालबाट विभिन्न विशेषज्ञ सेवाहरू पनि तपाईँहरूले प्रदान गरिराख्नु भएको छ, कस्तो छ सेवा प्रवाहको अवस्था?
धन्यवाद। सेवा प्रवाहको अवस्था आजको दिनमा हेर्दाखेरि चाहिँ सबै सेवा प्रवाह चुस्त दुरुस्त रूपमै चलिरहेको छ। हामीसँग धेरैजना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र विशेषज्ञ डाक्टर साहब हुनु नै प्युठान जिल्लाको लागि एउटा राम्रो उपलब्धि हो जस्तो लाग्छ मलाई, किनभने हामीले अन्य जिल्लामा पनि हेरिरहेका छौँ, अन्य पहाडी जिल्लामा सायद यति धेरै विशेषज्ञ कुनै पनि जिल्ला अस्पतालमा हुनुहुन्न र विशेषज्ञ डाक्टर भइसकेपछि उहाँहरूले दिने सेवा पनि त्यही अनुसार गुणस्तरीय हुँदै जान्छ। र अहिले चाहिँ हामीसँग सबै लगभग सम्पूर्ण सेवाहरू भइरहेको छ। पाटनबाट पनि 3-4 जना रेसिडेन्ट डाक्टर साहबहरू आउनु भएको छ। हामीसँग अभाव भनेको एकजना सर्जन डाक्टर साहबको अभाव थियो। हालाकि अहिले पाटनबाट चाहिँ सर्जन पनि आइसक्नु भएको छ, रेजिडेन्ट डाक्टर साहब। उहाँले सम्पूर्ण नगरे पनि केही अपरेसनहरू, हर्निया, त्यस्तै गरी एपेन्डेक्टोमीहरू गरिराख्नु भएको छ। यो पनि अनि लगतै हाम्रो हाड जोर्नी विशेषज्ञ पनि हुनुहुन्छ, उहाँले पनि थुप्रै अपरेसनहरू गरिराख्नु भएको छ, जटिल अपरेसनहरू गर्नुभएको छ हाड जोर्नी सम्बन्धी। त्यसै गरी हाम्रो एकजना एमजिडिपी डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले पनि स्त्री सम्बन्धी अपरेसनहरू, प्रसुति सेवा सम्बन्धी अपरेसनहरू उहाँले पनि रन गरिराख्नु भएको छ, अन्य अपरेसनहरू पनि उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हेर्ने हो भने मेडिकल अफिसरको जनामत पनि त्यही अनुसार नै भइरहेको छ। त्यसले गर्दाखेरि सेवा सुविधा चलाउनलाई त्यति धेरै अप्ठ्यारो छैन। हालाकि हामीले अन्य पनि थप सेवा सुविधाहरू जोड्ने प्रयत्न गरिरहेका छौँ। प्युठान अस्पतालमा डायलासिस सेवा, प्युठान अस्पतालमा एसएनसियु सेवा अनि प्युठान अस्पतालमा थप अपरेसन थिएटरको सेवाहरू हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। हामीलाई माथिको डाक्टर साहबहरूको जनमत बढी भए पनि हामीलाई तल्लो स्तरको कर्मचारी, कासादेखि लिएर हाम्रो नर्सिङ कर्मचारीदेखि लिएर प्यारामेडिक्सको अनुपात चाहिँ त्यही अनुसार रेसियो नमिलेको भएर हामीले अझै पनि मन्त्रालयमा समन्वय गर्ने कोसिस गरिरहेका छौँ। समन्वय भइरहेको छ र छिट्टै नै प्युठान अस्पतालमा हामीले एसएनसियु सेवा पनि सुचारू गर्ने र डायलिसिस सेवा पनि सुचारू गर्ने जमर्को गरिरहेका छौँ।
भनेपछि तपाईँ यो प्युठान जिल्ला अस्पतालको कार्यालय प्रमुख पनि हुनुहुन्छ र आफै पनि डेन्टलको डाक्टर पनि हुनुहुन्छ।
हजुर।
डेन्टलको अवस्था कस्तो छ प्युठान अस्पतालमा?
धन्यवाद। डेन्टलको अवस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ म पहिला आफू कार्यालय प्रमुख हुनभन्दा एक वर्ष अगाडि चाहिँ म यहाँ डेन्टल सर्जन करारको रूपमा चाहिँ कार्यरत थिएँ। उक्त बखतमा चाहिँ प्युठान अस्पतालमा चाहिँ आरसिटी सेवा सुरु भएको थिएन। प्युठान अस्पतालमा आरसिटी सेवा थिएन र आरसिटी सेवा नभएको खण्डमा चाहिँ बिरामीहरूले चाहिँ बाहिर गएर आरसिटी गर्नुपर्ने बाध्यता थियो र म आइसकेपछि चाहिँ आरसिटी भनेको जरादेखि उपचार गर्नुपर्ने विधिलाई चाहिने सम्पूर्ण सामग्रीहरू मैले आफै प्रशासनमा समन्वय गरेर मगाएर चाहिँ मैले आरसिटी सेवा सुचारू गरिरहेको थिएँ। अहिले म कार्यालय प्रमुख भएको नाताले गर्दाखेरि मलाई समयको व्यस्तताले गर्दाखेरि मैले त्यति धेरै समय दिन पाएको छैन आफ्नो दन्त विभागमा। हालाकि म पटक पटक गएर चाहिँ भएको केसहरू चाहिँ एटेन्ड गर्ने कोसिस गरिरहेको छु। आफूले समयले भ्याएसम्म चाहिँ मैले केसहरू एटेन्ड गरिरहेको छु। त्यसले गर्दा मैले डेन्टललाई पनि समय त दिइरहेको छु, तर उचित समय दिन पाइरहेको छैन, किनभने मलाई कार्यालय प्रमुखको पनि उत्तिकै जिम्मेवारी छ र हरेक ठाउँमा समन्वय गर्नुपर्ने, हरेक मिटिङहरू एटेन्ड गरिराख्नुपर्ने भएको हुनाले र अन्य कार्यालयको कामले गर्दाखेरि पनि मैले भ्याएसम्म चाहिँ समय दिन नपाए पनि आफूले जति सक्दो समय हुन्छ त्यो समय चाहिँ मैले आफ्नो दन्त विभागमा पनि दिएको छु। र डेन्टल ओपिडीमा चाहिँ अहिले डेन्टल हाइजिनिस्ट पनि हुनुहुन्छ, उहाँले पनि सेवा दिइराख्नु भएको छ, सेवा चाहिँ भइरहेको छ।
साथसाथै मैले नेतृत्व गरेपछि यो काम चाहिँ राम्रो गरेँ है भन्ने केही छ तपाईँको?
हजुर, धन्यवाद प्रश्नको लागि। अब भौतिक पूर्वाधारको कुरा गर्नु पर्दाखेरि चाहिँ प्युठान अस्पतालमा हामी सबैले देखिरहेका छौँ, यो स्थान पनि त्यसै गरी उकालो ओह्रालो यस्तो पहाडी ठाउँमा रहेको छ। त्यसै गरी सानो सानो युनिटहरू रहेको छ अस्पतालमा। त्यसले गर्दाखेरि सेवा प्रवाह गर्नलाई त कठिनाइ त भइरहेको छ। म आउँदाखेरि चाहिँ मैले केही चेन्जेसहरू ल्याएको छु, जस्तो हाम्रो सानो सानो चेन्जहरू ल्याएको छु। म आउँदाखेरि चाहिँ हामीले नयाँ प्रशासन, हामीले नगरपालिकाको समन्वय गरेर चाहिँ नयाँ प्रशासन भवन पनि बनायौँ र त्यसै गरी हामीले प्युठान अस्पतालमा चाहिँ विगत लामो समयदेखि नै यहाँ सिसिटिभी पनि जडान नभएको, बिग्रेको जस्तो अवस्था थियो। हामीले चाहिँ त्यो सेक्युरिटी चाहिँ इम्पोर्टेन्ट कुरा हो भनेर चाहिँ हामीले सिसिटिभी क्यामेरा पनि जडान गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले सबै पनि जति पनि छ, कुनै कुरा हुँदाखेरि चाहिँ हामी सिसिटिभीको निगरानीमा छौँ भन्ने जस्तो लाग्छ। त्यसै गरी अन्य कुराहरू गर्नु पर्दाखेरि चाहिँ प्युठान अस्पतालमा हामीले अहिले समन्वय गरेर चाहिँ अर्को ओटी टेबल, ओटीको सामग्रीहरू पनि ल्याउन सफल भएका छौँ। हामीले छिट्टै अर्को ओटी भवन पनि सुचारू गर्नेछौँ। त्यसै गरी अन्य कुरा गर्नु पर्दाखेरि यहाँ अस्पतालमा चाहिँ केही कर्मचारीहरूको अभाव थियो। म आइसकेपछि मैले थुप्रै कर्मचारीहरूलाई एउटा अस्पताललाई चाहिँ सुदृढ र सफल बनाउनको लागि त्यहाँको कर्मचारीको पदपूर्ति हुनु अति आवश्यक छ। त्यो कुरा ध्यानमा राख्दै यहाँबाट जाने आउने क्रम भइरहेको अवस्थामा हामीले मन्त्रालयसँग समन्वय गरेर डाक्टर ल्याउने कुरादेखि लिएर हामीले यहीँ अस्पतालमा विज्ञापन खोलेर थुप्रै कर्मचारीहरू भर्ना गर्ने कुराहरू, त्यो प्रक्रियाहरू पनि मैले अगाडि बढाएँ र यहाँ भएको कर्मचारीको अभावलाई पनि मैले अलिकति फुलफिल गरेँ जस्तो लाग्छ। त्यसै गरी अन्य कुराहरू गर्नु पर्दाखेरि हामीले नाम दर्ता चाहिँ एउटा मात्रै रहेको थियो प्युठान अस्पतालमा। थप नाम दर्ता चाहिँ हामीले एडिसन गऱ्यौँ ताकि बिरामीहरूलाई आउँदाखेरि चाहिँ सहज र सरल रूपमा चाहिँ लाइनमा बस्न नपरोस्, छिटै उहाँहरूले चाहिँ सेवा लामो लाइनमा नबसिकन छिटै सेवा लिने, छिटै बिलिङ प्रक्रिया अगाडि बढोस् भनेर हामीले थप नाम दर्ता पनि सञ्चालन गरिरहेका छौँ। अन्य ओपिडी सेवाहरू म आउँदाखेरि चाहिँ हामीसँग यहाँ 3जना मात्रै विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्थ्यो र अहिले चाहिँ हाम्रो अस्पतालमा चाहिँ 6जना विशेषज्ञ डाक्टर साहबहरू थपिनु भएको छ, जसमा हाड जोर्नी विशेषज्ञ थपिनु भएको छ। त्यसै गरी हाम्रो फिजिसियन एकजना थप्नु भएको छ, हाम्रो बालरोग विशेषज्ञ थप्नु भएको छ, एनेस्थेटिस्ट थप्नु भएको छ। उहाँहरूको आगमनसँगै थुप्रै बिरामीहरू, बालरोगको बिरामीहरू पनि यहीँ हुनुहुन्छ, अहिले अस्पतालमा भर्ना भएर उपचाररत हुनुहुन्छ। त्यसै गरी हाड जोर्नी सम्बन्धी सम्पूर्ण अपरेसनहरू यहीँ भइरहेको छ। यो सेवाहरू चाहिँ सुदृढ रूपमा अगाडि बढिरहेको छ। यिनीहरू नै हो, म यही नै हो। अनि अरू कुराहरू गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ प्रशासनिक कुराहरूलाई पनि हामीले अलिकति टाइट राखेर त्यहाँ भएको सिस्टमलाई चाहिँ अलिकति टाइट राख्दै प्रशासनिक कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट दिँदै हामीले सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, नागरिक वडापत्रहरू सबै कुराहरू छुट्याएका छौँ। आर्थिक कुराहरूलाई पनि हामीले त्यही अनुसार अगाडि बढाइरहेका छौँ, पारदर्शी हिसाबले हामीले चलाइरहेका छौँ। यही नै परिवर्तनहरू मैले प्युठान अस्पतालमा ल्याएको छु।
भनेपछि कुनै बेला प्युठान अस्पताललाई एउटा एमबिबिएसले पनि एक्लै चलाएको अवस्था थियो भने अहिले चाहिँ दर्जनौँ विशेषज्ञ डाक्टर सहितको सेवा प्युठान अस्पतालबाट नागरिकहरूले पाइरहेका छन्, त्यही हो?
हजुर हो, अहिले चाहिँ सेवा चाहिँ अब कुनै ठाउँलाई पनि सेवा दिनको लागि चाहिँ त्यहाँको जनशक्ति एकदम महत्त्वपूर्ण हुन्छ। अझ स्वास्थ्यको क्षेत्रमा चाहिँ सबै डाक्टरदेखि लिएर नर्सदेखि लिएर त्यहाँको प्यारामेडिक्सको एकदम ठुलो महत्त्व रहेको हुन्छ। कर्मचारीहरूको अभावको कारणले गर्दाखेरि सेवा सरल रूपमा चलि नरहेको अवस्था पनि हामीले कतिपय ठाउँमा देखेका छौँ। म आउँदाखेरि पनि अलिकति समस्या भएको थियो। त्यही डक्टरहरू अपरेसनमा बिजी हुनुहुन्थ्यो, त्यही डक्टर पोस्टमार्टमको केस आइरहेको थियो, पोस्टमार्टमलाई होल्ड गर्नुपर्ने सिचुएसन आउँथ्यो कहिले इमर्जेन्सी ओटीमा हुँदाखेरि त्यो समस्याहरू आइरहेको थियो। अहिले जनशक्ति भएसँगै हामीले हरेक सेवा चाहिँ समयमै दिन पाइरहेका छौँ। यही नै हो हाम्रो ठुलो उपलब्धि।
कहिलेकाहीँ यो प्युठान अस्पतालबाट जुन सुत्केरी आमाको कहिलेकाहीँ अपरेसन गर्नुपर्छ, त्यो चाहिँ बाहिर पनि रिफर गर्नु परेको या एउटा मिडियाहरूमा आए कहिलेकाहीँ, के छ आजभोलि त्यसको अवस्था, सिएसको अवस्था?
धन्यवाद। हो, कहिलेकाहीँ चाहिँ प्युठान अस्पतालमा डक्टरहरू बिदामा जाँदाखेरि चाहिँ हामीले चाहिँ डक्टरहरूको आफ्नो कारणले बिदामा पठाउनु पर्ने अवस्था आएको हुनाले चाहिँ सेवा चाहिँ केही समय चाहिँ अलिकति होल्ड भएको थियो। अहिले हामीसँग चाहिँ एमजिटिपी डक्टर साहब आउनु भएको छ, उहाँले चाहिँ सेवा चाहिँ निरन्तर रूपमा दिइराख्नु भएको छ। अहिले चाहिँ प्रसुति सम्बन्धी सेवा चाहिँ कन्टिन्युस निरन्तर रूपमा चलिरहेको छ।
जस्तै बिरामीहरूले स्वास्थ्य बिमा मार्फत पाउनुपर्ने औषधि पर्याप्त पाइएन विभिन्न सरकारी अस्पतालबाट, त्यो समस्या प्युठान अस्पतालमा पनि आयो भन्ने छ, के हो यो?
हजुर, धन्यवाद। बिमा सम्बन्धी पहिलो कुरा त बिमा सम्बन्धी सम्पूर्ण औषधिहरू चाहिँ बिमाभित्रै पर्छ भनेर हुँदैन, किनभने कतिपय औषधिहरू चाहिँ डाक्टरले रिकमेन्ड गरेको औषधिहरू चाहिँ बिमा अन्तर्गत नपरेको अवस्था पनि छ। र कहिलेकाहीँ के हुन्छ भने हामीले सम्पूर्ण औषधिहरू चाहिँ हामीले चाहिँ टेन्डर मार्फत नै खरिद गरिरहेका हुन्छौँ र कहिलेकाहीँ चाहिँ हाम्रो कुनै कुनै औषधिहरू चाहिँ जोसँग हामीले चाहिँ सप्लायरसँग जोसँग कुरा गरेका छौँ उहाँहरूले समयमा समय एक दुई दिन अलिकति तलमाथि गरिदिँदाखेरि र त्यो समयमै बिरामी आउँदाखेरि र त्यो समयमै नपाउँदाखेरि चाहिँ औषधि नपाएको जस्तो अवस्था चाहिँ सिर्जना भएको उहाँहरूको जनगुनासो त्यसरी आएको जस्तो हामीले फिल गरिरहेका छौँ। कतिपय सिचुएसनमा प्रशासनमै उहाँहरूले कुरा गर्न पनि आउनुहुन्छ र उहाँहरूलाई मैले बुझाएर यस्तो यस्तो यति दुई तिन दिनमा आइहाल्छ भनेर यसरी बुझाएर उहाँहरू दुई तिन दिनपछि आएर लिएर जानुभएको पनि छ होइन। कहिलेकाहीँ चाहिँ त्यो समस्या चाहिँ त्यो कारणले गर्दाखेरि आउने गर्छ र सबै औषधिहरू नपाउने भन्ने कुरा होइन, कहिलेकाहीँ हाम्रो पनि बाध्यताले गर्दाखेरि चाहिँ हामीले समयमा औषधि दिन नसकिरहेका हुन्छौँ। तर जहाँसम्म चाहिँ हामीले प्युठान अस्पतालकै कुरा गर्नु पर्दाखेरि मैले अन्य जिल्लाको तुलना गर्दाखेरि चाहिँ हामीले यहाँकै स्टाफहरूसँग कुरा गर्दा, डक्टरहरूसँग कुरा गर्दाखेरि प्युठान अस्पतालमा जति पनि औषधि यति औषधि चाहिँ अन्य अस्पतालको फार्मेसी चाहिँ मैले भेटेको छैन भनेर उहाँहरूकै आफ्नै प्रक्रिया मैले देखिरहेको छु। त्यसैले मैले के भन्ने गर्छु भने हजुरहरूलाई त्यस्तो महसुस भयो भने प्रशासनसँग आएर कुरा गर्नुहोस् होइन। हामीले सकेसम्म अथवा त्यहाँ फार्मेसीकै स्टाफहरूलाई पनि हामीले भनिरहेका छौँ र हामीले औषधि ल्याउने ठाउँमा पनि हामीले कुरा गरिरहेका छौँ। बिमाको औषधि चाहिँ नछुटाइदिनुहोस् भने कहिलेकाहीँ तलमाथि भएको खण्डमा चाहिँ हामी क्षमा प्रार्थी नै छौँ र आगामी दिनमा हामीले चाहिँ त्यो अवस्था चाहिँ सिर्जना नहोस् भनेर नै लागि परेका छौँ। हजुर।
जस्तै यो जिल्लाकै मुटुमा रहेको यो प्युठान अस्पताललाई सञ्चालन गरिरहँदा तपाईँहरूले कतिको अप्ठ्याराहरू बेहोर्नु पर्यो डाक्टर साहब?
हजुर, धन्यवाद। सर्वप्रथम त म पहिलोचोटि आउँदाखेरि र आफू पोस्टिङ भएर प्रथमचोटि आउँदाखेरि नै म प्युठान अस्पतालमा आएँ र आउँदाखेरि नै मैले सुरुमै आफूले कार्यालय प्रमुखको भूमिका पाएँ। कार्यालय प्रमुखको भूमिका पाउँदाखेरि म एक त खुसी पनि थिएँ र अर्को कुरा चाहिँ आफूलाई जिम्मेवारीको भारी बोकेको जस्तो महसुस पनि गरेँ र त्यो महसुस गर्दा गर्दै मलाई के भयो भने आफू प्राविधिक ज्ञानको विषय प्राविधिक अध्ययन गरेर आएको मान्छे भएको हुनाले प्रशासनिक कुराहरूमा चाहिँ म अलिकति काँचो नै थिएँ सुरुमा। सर्वप्रथम आउँदाखेरि मलाई निकै कठिनाइ पनि भोग्नु पर्यो। मैले आफै किताबहरू डाउनलोड गरेर, नीति नियमहरू डाउनलोड गरेर दिनरात अध्ययन गरेर बस्थेँ म, के हो रहेछ त, कस्तो रहेछ भनेर होइन। समन्वय पनि गर्थेँ, विभिन्न अस्पतालसँग समन्वय पनि गर्थेँ कसरी गर्ने भनेर। अनि बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ मैले बुझ्दै गएँ। बुझ्दै गइसकेपछि मलाई चाहिँ प्रशासनिक कुराहरू चाहिँ बिस्तारै बिस्तारै आउँदै गयो र आफूले प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्ने मौका पाएँ। त्यो कुराहरू गर्दै जाँदाखेरि अहिले मलाई चाहिँ आफूलाई चाहिँ अलि धेरै सहज भएको छ। मैले प्रशासनिक कुराहरू गर्दै जाँदाखेरि चाहिँ मैले आफूले धेरै सहज भएको महसुस गर्छु। र विगत सम्झिँदाखेरि चाहिँ विगतको विषयमा सम्झिँदाखेरि चाहिँ म त्यति बेला चाहिँ भर्खर आएको थिएँ। भर्खर आएको हुनाले अस्पतालको सबै विषयमा, सम्पूर्ण विषयमा म अलिकति काँचै थिएँ भनौँ होइन।
काँचै थियो।
म त्यति धेरै मेसुको जिम्मेवारी प्राप्त गरेर म अरू अस्पतालमा चाहिँ थिएन। त्यही भएर सुरुमा मेसुको जिम्मेवारी प्राप्त गर्दाखेरि आफू चाहिँ अभिभावकको कर्मचारीको पनि अभिभावक हो र अस्पतालको पनि अभिभावक हो र सम्पूर्ण जिम्मेवारी चाहिँ म माथि छ है भन्ने कुरा चाहिँ मैले फिल गरेको थिएँ। र कर्मचारीको समन्वय कसरी गराउने, कर्मचारीलाई एउटै दिशामा कसरी फर्काउने, विभिन्न दिशामा फर्केको कर्मचारीहरूलाई एउटै दिशामा कसरी फर्काउने, कसरी उहाँहरूलाई मेलमिलाप गराउने र कसरी उहाँहरूलाई अगाडि बढाउने भन्ने कुरामा पनि मैले ध्यान दिँदै गएँ। र अहिले जहाँसम्म लाग्छ सबै कर्मचारीहरू एउटैतिर दिशातिर फर्केर अस्पतालकै राम्रोको लागि लागिराख्नु भएको छ। र प्रशासनिक कुरामा पनि मैले धेरै कुरा सिक्दै गएँ र अहिले म एउटा राम्रो कुराहरू सिक्दैछु, अझै पनि आगामी दिनमा म सिक्दै जानेछु र प्युठान अस्पतालले मलाई धेरै नै कुरा सिकायो।
भनेपछि प्युठान अस्पतालमा प्रमुखको जिम्मेवारी लिएर आउनुभयो, यसले हजुरलाई थप कुराहरू एउटा प्रशासनलाई कसरी सञ्चालन गर्नुपर्छ त्यो विषयमा तपाईँहरूले पोख्तै हुनुहुन्छ।
हजुर, मैले प्रशासनलाई कसरी सम्हाल्नुपर्छ भन्ने कुरा चाहिँ मैले धेरै नै प्युठान अस्पतालमा आएर चाहिँ मैले धेरै नै ज्ञान हासिल गरेँ। प्रशासन भनेको के हो, एउटा प्राविधिक मान्छेलाई प्रशासनको त्यति धेरै ज्ञान हुँदैन। म पहिला प्राविधिक रूपमा भएर डाक्टर भएर काम गरिसकेको थिएँ र प्राविधिक भएर डाक्टर भएर काम गर्दा र प्रशासनको त्यो कुर्सीमा बसेर काम गर्दा मैले धेरै भिन्नता पाएँ। र प्रशासनिकको जिम्मेवारी सम्हाल्दाखेरि कसरी सम्हाल्नुपर्छ, के कति तरिकाले लानुपर्छ भन्ने कुरा चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ र म अझै पनि सिक्दैछु होइन, किनभने हामी सधैँ पोख्त, सबै कुरामा पोख्त त हुँदैनौँ, कति कुरामा सिक्नुपर्ने कुराहरू अझै पनि बाँकी हुनसक्छ र मलाई प्युठान अस्पतालले धेरै नै कुरा सिकायो र अहिले म प्रशासन सजिलैसँग रन गर्न सक्छु जस्तो लाग्छ।
डाक्टर साहब, हामी यो कार्यक्रमको अन्तिममा पनि छौँ। यसको अर्थ अन्यथा नलागोस् कि महिलालाई नेतृत्व दिएको कमै मात्रामा पाइन्छ होइन। निमित्त प्रमुख भएर प्युठान अस्पताललाई सञ्चालन गरिरहँदा तपाईँको केही अनुभव सुनाइदिनु न।
हजुर, धन्यवाद। सर्वप्रथम त जुन हजुरले सेन्टेन्स बोल्नुभयो, महिलालाई कमै ठाउँमा चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी दिन्छ भनेर, सायद अब यो वास्तविकता पनि होला होइन, तर मैले त्यो अवसर पाएँ र म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मैले एउटा कमै ठाउँमा दिएको भए पनि म एउटा महिला भएर चाहिँ प्युठान अस्पतालमा चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी पाएँ र पाइसकेपछि मैले बायस नभएको होइन, मैले बायस फिल नगरेको होइन। महिला भइसकेपछि पुरुषको तुलनामा चाहिँ अलिकति बायस चाहिँ हामीलाई फिल, काम गर्दै जाँदाखेरि अलिकति बायस फिल भएको हुन्छ। जसरी पुरुष पुरुष चाहिँ एउटा जमात जम्मा भएर चाहिँ भेटघाट गर्ने, त्यसलाई अनर्थ नलाग्ने त्यस्तो हुन्छ भने महिलालाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ सोसाइटीले पनि हेरिरहेको हुन्छ, अप्ठ्यारो चाहिँ हुन्छ, सानो सानो अप्ठ्यारो चाहिँ हुन्छ। त्यो भए तापनि आफू एउटा जिम्मेवारी लिँदै गर्दाखेरि र आफू एउटा जिम्मेवार बोध भएर काम गर्दाखेरि चाहिँ आफूले गर्नुपर्ने के दायित्व हो र आफूले कसरी गर्नुपर्ने भनेर म कतै नहडबडाइकन, सुरुमा त मलाई आफूलाई पनि कसैले अन्डर एस्टिमेट गरेको हो कि भन्ने चाहिँ मलाई पनि महसुस भएको थियो। महिला भएकै कारणले मलाई यति धेरै कठिनाइ भएको कि भन्ने महसुस पनि भएको नभएको होइन, तर बिस्तारै बिस्तारै सबै कुरा बुझ्दै गएँ। बुझ्दै गइसकेपछि आफू जानकार, त्यो विषयमा जानकार भइसकेपछि मलाई चाहिँ त्यो चाहिँ अनुभव भएन। म अहिले चाहिँ प्युठान अस्पतालमा मैले त्यो आफू बायस भएको र आफू महिला भएकै कारणले यस्तो भएको भन्ने चाहिँ फिल गर्नु परेको छैन।
परेन त्यसो भए।
हजुर हजुर।
त्यसो भए अब यो प्युठान अस्पताललाई अझै सुधार्नुपर्ने कुराहरू के देख्नुहुन्छ तपाईँले? कसरी व्यवस्थित गर्न पर्ला जस्तो लाग्छ अब यो अस्पताललाई?
अस्पतालमा सुदृढ भएको कुरा त धेरै छ होइन, तर पनि म के भन्न चाहन्छु भने एउटा कुनै पनि ठाउँलाई सुदृढ र सफल बनाउनको लागि त्यहाँ भएको एभ्री मेम्बरको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। त्यहाँ भएको कार्यालय प्रमुखको पनि त्यत्तिकै भूमिका हुन्छ, त्यहाँ भएको लेखा प्रमुखको पनि त्यत्तिकै भूमिका हुन्छ, त्यहाँ भएको प्रशासनिक प्रमुखको पनि त्यत्तिकै भूमिका हुन्छ र त्यहाँ भएको अन्य विभागीय प्रमुख, अन्य विभागीय कर्मचारीहरू सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो हाम्रो अस्पताल हो, अस्पताल भनेको हाम्रो घर हो र हामी एउटै परिवार हो। हामी एउटै परिवार भएपछि हामी चाहिँ जनताको सेवाको लागि बसिरहेका छौँ र हामीलाई नेपाल सरकारले खटाइरहेको छ। नेपाल सरकारले खटाइसकेपछि हामी कतै पनि विचलित नभइकन जनताको सेवाको लागि चाहिँ हामी समर्पित हुनैपर्छ र यो कुरा चाहिँ सबैले महसुस गर्न एकदमै जरुरी छ। र म अर्को कुरा के भन्न चाहन्छु भने कर्मचारीले आफ्नो भूमिका त निर्वाह गरि नै रहेको हुन्छ, आफ्नो कर्तव्य त निर्वाह गरिरहेको हुन्छ र हामी यहाँ काम गर्दै जाँदाखेरि हाम्रो यहाँ जनमानसको यहाँ वरिपरि भएको सराउन्डिङको रोल पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। यहाँ भएको जनप्रतिनिधिको, यहाँ भएको अन्य कार्यालयको समन्वयको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उहाँहरूले हामीलाई गर्नुपर्ने हेल्प कोअर्डिनेसन पनि त्यत्तिकै महत्त्व हुन्छ र हामीले यहाँ सेवा दिँदै जाँदाखेरि चाहिँ यहाँ भएका जनमानसहरूले चाहिँ आएर चाहिँ सेवा लिने र कतिपय सिचुएसनमा चाहिँ उहाँहरूले नबुझेको कुरामा चाहिँ हाम्रो कर्मचारीलाई पनि होइन माया गरेर र एउटा सद्भाव कायम गरेर चाहिँ सेवा लिनुभयो भने हामीलाई पनि सहज हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सेवाग्राही आउनुहुन्छ र कति कुराहरू नबुझिकन हाम्रो कर्मचारीहरूलाई पनि अलिकति नराम्रो व्यवहार गरिदिएको महसुस चाहिँ हाम्रो कर्मचारीले कहिलेकाहीँ कुनै कुनै अवस्थामा चाहिँ फिल गरिराख्नु भएको छ होइन। त्यो कुराहरूले गर्दाखेरि अन्य अस्पतालमा पनि धेरै टिका टिप्पणीहरू उठेको छ। हालाकि प्युठान अस्पतालमा मैले अहिलेसम्म त्यति धेरै नराम्रो अनुभव चाहिँ गरेको छैन, तर त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो होइन। त्यसै गरी अर्को कुरा भनेको चाहिँ मन्त्रालय, त्यसै गरी जनप्रतिनिधिहरूले चाहिँ अस्पतालको राम्रोको लागि चाहिँ कतिको सोच्नु भएको छ त, अस्पतालको विकासको लागि चाहिँ कति माथिको लेभलमा चाहिँ कतिको कुरा गरिदिइराख्नु भएको छ त।
जस्तै आजका दिनसम्म यहाँको स्थानीय तह स्थानीयहरूको सपोर्ट हजुरलाई कतिको रह्यो?
हजुर। हजुर, धन्यवाद। म यहाँ हुँदाखेरि चाहिँ स्थानीयले सपोर्ट पनि गर्नुभएको छ। अहिले प्युठान नगरपालिकाकै दुईजना कर्मचारीहरू प्युठान अस्पतालमा काम पनि गरिराख्नु भएको छ होइन। सपोर्ट नगर्नु भएको छैन, तर अझै पनि हामीलाई सपोर्टको खाँचो छ होइन। सबै गाउँपालिका, सबै नगरपालिका जति पनि हुनुहुन्छ, 7वटा गाउँपालिका, 2वटा नगरपालिकाहरूले चाहिँ प्युठान अस्पताललाई चाहिँ स्वास्थ्य भनेको चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र हो। स्वास्थ्यको कुनै निश्चित क्षेत्र हुँदैन होइन। स्वास्थ्य सेवा सबैको लागि इक्वली पहुँच हुनुपर्छ भन्ने धारणा छ र स्वास्थ्य सेवा लिन जहाँका बिरामी पनि आउन सक्नुहुन्छ प्युठान अस्पतालमा। कुनै एउटा रोग फैलियो भने प्युठान नगरपालिकामा मात्रै फैलिँदैन, त्यो रोग जताततै जान सक्छ। त्यही भएर स्वास्थ्य भनेको चाहिँ सबैको साझा क्षेत्र हो। त्यसलाई चाहिँ सबैजनाले चाहिँ महत्त्वको रूपमा हेरिदिनु हुनेछ र प्युठान अस्पतालको समग्र विकासको लागि चाहिँ सबैजना लागि पर्नुभयो भने प्युठान अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउन कसैले पनि छेक्दैन। र हामीले
मैले हजुरलाई अघि नै पनि भनिसकेँ, यो प्युठान अस्पताल भनेको लगभग चारवटा जिल्लाका नागरिकहरूले सेवा लिने ठाउँ हो, थलो हो।
हजुर
यो प्युठान अस्पतालमा डायलाइसिस सेवा पनि सञ्चालन गर्ने यता कता हल्ला थियो, के छ यसको प्रक्रिया, कहाँ पुग्यो?
हजुर, धन्यवाद। प्युठान अस्पतालमा डायलिसिस सेवा चाहिँ सञ्चालन गर्ने कुरा चाहिँ हामीले लायन्स क्लबले चाहिँ सम्पूर्ण यहाँको स्थानीयसँग चाहिँ समन्वय गरेर चाहिँ उहाँहरूले पनि यो प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। त्यसै गरी हामीलाई मन्त्रालयबाट पनि इक्वली सपोर्ट आइरहेको छ। अब उहाँहरूले पनि साउनपछि चाहिँ थप कर्मचारीहरू डायलाइसिसको लागि थप कर्मचारीहरू भर्ना गर्ने प्रक्रिया हामी सुरु गर्छौँ भन्ने कुरा पनि गरिराख्नु भएको छ र हामीसँग मेसिनहरू चाहिँ जम्मा हुने प्रक्रिया हुँदै भइरहेको छ र आशा गर्छु अब आउने आर्थिक वर्षदेखि चाहिँ हामीले डायलाइसिस सेवा चाहिँ रन गर्न सक्नेछौँ।
आर्थिक वर्ष साउनदेखि अब चाहिँ डायलाइसिस प्युठान अस्पतालमै हुन्छ।
हजुर, साउनमै चाहिँ नबनाऊ, अब अलिकति समय त लाग्ला, किनभने कर्मचारीहरू भर्ना गर्नु पर्यो। कर्मचारी बिना पनि हामीले रन गर्न नसक्ने कुरा हुनसक्छ। उहाँहरूले कर्मचारी खुलाउने कुरा गर्नुभएको छ। उहाँहरूले कर्मचारी इन्ट्री गरिसकेपछि हामीले चाहिँ सुचारू गर्न सफल हुन्छौँ।
हुन्छ डाक्टर साहब, हामीले कार्यक्रमको अवसरमा निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, जुन कुराले गर्दा प्युठान अस्पतालको विषयमा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूले पनि, दर्शक महानुभावहरूले पनि थाहा पाइसक्नुभयो कि प्युठान अस्पतालमा यति सेवा सुचारू रहेछ। प्युठान अस्पतालको बारेमा सम्पूर्ण कुराहरू बुझिसक्नु भएछ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ र मैले हजुरलाई सोध्न छुटाएका र प्युठानी जनताहरूलाई प्युठान अस्पतालको तपाईँ एउटा अभिभावकको हैसियतले भन्नै पर्ने कुराहरू केही छन् भने भनिदिनुहोस्।
हजुर, धन्यवाद। प्युठान अस्पतालमा मैले यहाँको जनमानसलाई के भन्न चाहन्छु भने अस्पतालमा थुप्रै सेवाहरू छन् होइन। हजुरहरू अस्पतालमा आउनुहोस्, सेवा लिनुहोस्, किनभने प्युठान अस्पतालको बारेमा नराम्रा टिका टिप्पणीहरू पनि धेरै भएका छन् होइन। पोजिटिभ कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन् होइन। तर हजुरहरूले आएर सेवा लिँदै गर्दाखेरि चाहिँ हजुरहरूको भोगाई कस्तो छ त हामीलाई पनि त्यो महसुस भयो भने चाहिँ तपाईँहरूले हामीलाई आफूले सेवा भोगिसकेपछि हजुरहरूले सुझाव पेटिका हामीसँग छ, आएर सुझाव दिनुहोस्। हजुरको सुझावले नै हामी अगाडि बढ्नेछौँ। आएर अवश्य पनि सेवा लिनुहोस्। अस्पताल निकै सुदृढ भइसकेको छ। हामीले कतिपय केसहरूमा बुटोल तिर रिफर गर्नु पर्दैन, यहीँ अस्पतालमै सेवा हुन्छ। आएर सेवाग्राहीलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने भएको सेवाहरू चाहिँ अस्पतालबाटै लिनुहोस् भनेर आग्रह पनि गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।